2075 सालको वैशाख 28 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र लम्फूमा समावेश अडियो गीत सार्वजनिक भएको छ। अहिलेका चर्चित र व्यस्त सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीतमा तयार भएको उक्त गीतहरूमा प्रमोद खरेल, शिव परियार, दुर्गा खरेल, सुरेश लामा, अप्सरा घिमिरेको स्वर रहेको छ। निर्माण पक्षले सार्वजनिक गरेको उक्त गीतहरूमा सङ्गीतका फरक फरक स्वाद पाइने बताइएको छ। सङ्गीतकार अर्जुन पोखरेलका अनुसार गीतहरू चलचित्रको कथा अनुसार तयार पारिएको गीतहरूमा सँगै जिउने सँगै मर्ने, तिमीलाई भुलेर, दोधार दोधारमा र सुक्को छैन यार रहेका छन्। सार्वजनिक भएको उक्त गीतहरूमा दिग्गज दौराली, युवराज सापकोटा, प्रमोद ढुङ्गाना, नरेश भट्टराईको शब्द रहेको छ। निर्देशक गोपाल चन्द्र लामिछानेको निर्देशनमा निर्मित उक्त चलचित्रमा नवनायक कवीर खड्का, मरिस्का पोखरेल, सरुण बस्नेत, चाँदनी शर्मा, सञ्जीव भण्डारी, कुशाग्र भट्टराई, तरकारीवालीको नामले परिचित कुसुम श्रेष्ठ लगायतको अभिनय रहेको छ। स्रोतका अनुसार चलचित्र लम्फूमा एक युवाको जीवनमा आइपर्ने अकल्पनीय घटनालाई प्रस्तुत गरिएको बताइएको छ। पपुलर मल्टिमिडियाका लागि शक्तिबल्लभ घोरासनीको निर्माणमा निर्मित उक्त चलचित्रमा भूपतिको लेखन, दीपक बज्राचार्यको छायाङ्कन, हरि सिलवालको सम्पादन रहेको छ। चलचित्र कान्छीमा समावेश चरिचट्ट बोलेको गीतलाई युट्युबमा 1 करोड भन्दा धेरै पटक हेरिएको छ। नायिका तथा निर्माती श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीमा समावेश चरिचट्ट बोलिरहेको गीत सार्वजनिक भएको दिनदेखि नै नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भइरहेको छ। नायिका श्वेता खड्का र नायक दयाहाङ राईमाथि फिचरिङ गरिएको उक्त गीतमा राजनाथ शिवाकोटीको सङ्गीत र सङ्गीतकार शिवाकोटी र अन्जु पन्तको स्वर रहेको छ भने गीतको भिडियोमा नृत्य निर्देशक बसन्त श्रेष्ठको नृत्य निर्देशन रहेको छ। फागुन 4 गतेबाट प्रदर्शनमा आउने चलचित्र कान्छीको प्रचार प्रसारको क्रममा दुई गीत र एक ट्रेलरलाई सार्वजनिक गरिसकिएको छ। सार्वजनिक गरिएको दुई गीतमध्ये चरिचट्टलाई 1 करोड, यो जिउ दाउमा लाउनेलाई 17 लाख र चलचित्रको ट्रेलरलाई 6 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। मुस्ताङ, अप्पर मुस्ताङ, जोमसोम र राजधानीमा छायाङ्कन गरिएको निर्देशक आकाश अधिकारीको निर्देशनमा निर्मित उक्त चलचित्रमा नायिका श्वेता खड्का, नायक दयाहाङ राई, निर शाह, कामेश्वर चौरासिया, आसान शर्मा, नायिका अनुषा, प्रज्वल सुजल गिरी र भूमिका श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। यस वर्षकै प्रतिष्ठित चलचित्र मानिएको चलचित्र कान्छीमा पुरुषोत्तम प्रधानको छायाङ्कन, सम्भुजित बास्कोटा, अर्जुन पोखरेल र राजनराज शिवाकोटीको सङ्गीत रहेको छ। नेपाली नयाँ वर्षको अवसर पारेर निर्देशक मिलन चाम्स निर्देशित चलचित्र लिली बिली चैत 30 गतेबाट प्रदर्शनमा आउने पक्कापक्की भएको समाचार प्राप्त भएको छ। यसअघि वैशाख 14 गतेबाट सार्वजनिक गरिने भनिएको उक्त चलचित्रलाई बलिउडको सर्वाधिक प्रतिष्ठित चलचित्र 2.0 को प्रदर्शनी मिति पोस्टपोन भएपछि त्यसको फाइदा उठाउँदै चलचित्र लिली बिली चैत 30बाट नै प्रदर्शनमा आउने भएको समाचार स्रोतले बताएको छ। अहिलेका युवा स्टार प्रदीप् खड्का, नवनायिका जसिता गुरुङ र अहिलेकी हट र व्यस्त नायिका प्रियंका कार्की अभिनीत चलचित्र लिली बिलीले वैशाख 14 गतेलाई प्रदर्शनी मिति सार्वजनिक गर्नु अघि नै चैत 30 गतेलाई नै प्रदर्शनी मिति सार्वजनिक गरेको भए तापनि विभिन्न कारण देखाउँदै पछि वैशाख 14लाई आफ्नो प्रदर्शनी मिति सार्वजनिक गरेको थियो। अब यो चलचित्र लिली बिली निर्माण पक्षले सार्वजनिक गरेको पूर्व निर्धारित मितिमै आउने भएपछि चलचित्र लिलीबिलीको प्रतीक्षामा बसेका नेपाली चलचित्र प्रेमी दर्शकहरू र नायक प्रदीप् र नायिका प्रियंकाको फ्यानहरूमा खुसी छाएको छ। समाचार स्रोतले बताए अनुसार चलचित्र चैत 30 गतेबाट देशव्यापी प्रदर्शनमा आउनुमा चलचित्र 2.0 को प्रदर्शनी मिति पोस्टपोन नभएको निर्माता गोविन्द साईले जानकारी दिएको बताइएको छ। स्रोतका अनुसार 2.0 पोस्टपोन भएपछि चलचित्र लिली बिली चैत 30मा फर्किएको स्वीकार गर्दैनन्। गोविन्द साईका अनुसार हामी कुनै पनि बलिउड चलचित्रबाट भागेका छैनौँ र जुनसुकै चलचित्र आए तापनि चैत 30 गते चलचित्र लिली बिली प्रदर्शनीमा आउने बताएका छन्। साथै स्रोतका अनुसार चलचित्र लिली बिली चैत 30 गतेबाट प्रदर्शनमा आउने भएपछि अब नायिका केकी अधिकारीलाई ठूलो राहत मिलेको बताइएको छ। किनभने नायिका केकीले निर्माती बनेर पहिलो पटक निर्माण गरेको चलचित्र कोलपुर एक्सप्रेस पनि सोही मिति वैशाख 14 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्र विकास बोर्ड अन्तर्गत रहेको चलचित्रकर्मी कल्याणकारी कोषले चलचित्रकर्मी तथा साहित्यकार हरिप्रसाद रिमाललाई विकास बोर्ड अध्यक्ष निकिता पौडेल र कोष सञ्चालक समितिका संयोजक वसुन्धरा भूषाल सहितको टोलीले बिरामी अवस्थामा रहेका चलचित्रकर्मी तथा साहित्यकार हरिप्रसाद रिमालको निवासमै पुगेर मासिक भत्ता हस्तान्तरण गरेका छन्। अध्यक्ष निकिता र संयोजक वसुन्धराले रिमाललाई 4 महिनाको मासिक भत्ता प्रदान गरेका हुन्। स्रोतका अनुसार बोर्डमा अध्यक्ष रिक्त भएपछि विगत 4 महिनादेखि रोकिँदै आएको सहयोगको रकम बोर्डमा निकिता पौडेलको नियुक्ति भएसँगै नेपाली चलचित्र क्षेत्रको श्रीवृद्धिका लागि योगदान दिनुहुने वरिष्ठ चलचित्रकर्मी रिमाल लगायत अर्का वरिष्ठ चलचित्रकर्मी जैनन्द्र चन्द ठाकुरलाई घरमै पुगेर 4 महिनाको कल्याणकारी कोषको रकम हस्तान्तरण गरिएको हो। मासिक भत्ता बोर्डमै लिन आउने व्यवस्था भए पनि बोर्ड अध्यक्ष निकिता पौडेल चलचित्रकर्मीहरूको स्वास्थ्य स्थिति बुझ्न घरमै पुगेकी हुन्। त्यस्तै नेपाली चलचित्रको इतिहासमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका र हाल किडनी फेल भएर मनमोहन अस्पताल स्वयम्भूमा उपचार गराइरहेका वरिष्ठ मेकअप आर्टिस्ट इन्द्र लामालाई र लामो समयदेखि बिरामी भई उपचार र लेखक तथा निर्देशक मौनता श्रेष्ठलाई बोर्डले 1 लाख नगद सहयोग गरेको छ।